हुन्छ, सबैजनालाई जय मसीह। हामी परमेश्वरको वचनबाट आज सिक्नेछौँ। आजको वचनको विषय छ, तपाईको बोलीले तपाईलाई चिनाउँछ। सबैले भनौँ त, तपाईको बोलीले तपाईलाई चिनाउँछ। यसै कारणले बोल्दा होसियार। तपाईँ को हुनुहुन्छ, तपाईँको बोलीले के गर्छ अरे? चिनाउँछ। आमेन। त्यो वचनलाई हामी हेर्नेछौँ। यो वचन धेरै आशिषित हुनेछ। Praise the Lord. र पहिलो वचन हामी हेर्नेछौँ भजन सङ्ग्रह 34को 13 पदलाई। भजन सङ्ग्रह 34को 13 पदलाई। एकदमै मिठो मिठो वचनहरू यहाँ दिएको छ। आफ्नो जिब्रो खराबीबाट र आफ्ना होठ छलका कुरा बोल्नबाट जोगाऊ। आमेन। सबैले भन्नुहोस् त, आफ्नो जिब्रो खराबीबाट र आफ्ना ओठ छलका कुरा बोल्नबाट जोगाऊ। तपाईँले गाडी चलाउँदा आफ्नै मर्जीले चलाउनुहुन्छ? हामी जोगेर चलाउनुपर्छ। तपाईँ बाइक चलाउनुहुन्छ, बाइक चलाउँदा पनि जोगेर चलाउनुपर्छ, कार चलाउँदा पनि जोगेर चलाउनुपर्छ, होइन भने के हुन्छ? एक्सिडेन्ट हुन्छ। त्यसरी नै हाम्रो जीवनमा हेर्नुहोस् है, परमेश्वरले धेरै अङ्गहरू दिनुभएको छ। आमेन। शरीरमा धेरै अङ्गहरू दिएको छ, तर एउटा यो यहाँ यो भन्दा चाहिँ एउटा चाहिँ पहिला चाहिँ मुख। यहाँ परमेश्वरले हामीलाई यहाँ मुख दिनुभएको छ, अनि हामीलाई होठ दिनुभएको छ। के दिनु? ओठ दिनुभएको छ। के अरे? ओठ। हाम्रो मुखले खान्छौँ, हाम्रो ओठले के गर्छौँ हामी? बोल्छौँ। अनि साथै साथ हाम्रो जिब्रो पनि छ। अनि यो विशेष कुरालाई हामी के गर्नेछौँ? ध्यान दिनेछौँ। हालेलुया। आफ्नो जिब्रो खराबीबाट, आफ्नो जिब्रो खराबीबाट र ओठ छलका कुरा बोल्नबाट के गर अरे? जोगाऊ। हामीले जिब्रोलाई के गर्नुपर्छ अरे? तपाईँको जिब्रोलाई खराबीबाट, किनभने जिब्रोले के गर्छ अरे? खराब काम गर्छ। के गर्छ अरे? यो जिब्रोले खराब काम गर्छ। यसले, जिब्रो त सानो छ, तर यो जिब्रोले के गर्छ? खराब काम गर्छ। र आफ्नो ओठ, यहाँ चाहिँ हाम्रो के छ यो ओठ, छलका कुरा बोल्नबाट के गरेर जोगाऊ। र विशेष आज विश्वासीले ध्यान दिनुपर्ने कुरो, तपाईँ अनि मैले सिक्नुपर्ने कुरो चाहिँ के गर्छ अरे? मैले आजको वचन शीर्षक के छ अरे? तपाईँको बोलीले तपाईँलाई चिनाउँछ। तपाईँको बोलीले तपाईँ को हुनुहुन्छ के गर्छ अरे? चिनाउँछ। यसै कारण बोल्दा के अरे? होसियार। आमेन। आफ्नो जिब्रो खराबीबाट र आफ्ना ओठ छलका कुरा बोल्नबाट के गर्नु अरे?
जोगाउनु।
जोगाउनु। कसले जोगाउने?
आफूले आफूलाई।
हामी अरूको मुखलाई, अरूको जिब्रोलाई, अरूको ओठलाई हामी के गर्न सक्दैनौँ? हामी के गर्न सक्दैनौँ? हामी कन्ट्रोल गर्न नियन्त्रण गर्न सक्दैनौँ। याद गर्नुहोस्, तपाईँले यो जिब्रोलाई चाहिँ खराबीबाट के गर्नुपर्छ? जोगाउनुपर्छ। आमेन। अनि आफ्नो ओठलाई चाहिँ छलका कुराहरूबाट के गर्छ अरे? बोल्नबाट के गर्नुपर्छ? जोगाउनुपर्छ। भनेपछि खराबी र के अरे? छल। खराबी अनि छल।
छल।
अनि कसको मुख?
आफ्नै मुख, आफ्नै जिब्रो,
कसको जिब्रो? अघि कसको ओठ?
आफ्नै ओठ।
आफ्नै ओठ। हेर्नुहोस् त, तर बाइबलले यहाँ एकदम जे कुरो भन्दैछ नि सठिक भन्दैछ। यसै कारणले प्रियहरू, हामीले यो जिब्रोलाई चाहिँ नि खराबीबाट हामीले जोगाउनु पर्छ अरे। अनि ओठलाई चाहिँ छलका कुराहरूबाट के गर्नुपर्छ? हामीले जोगाउनु पर्छ। होइन भने यो ओठ, यो जिब्रोले गडबडी गरिहाल्छ। के गर्छ अरे? यो ओठ, यो जिब्रोले, यो मुखले के गर्छ अरे? यो मुखले खालि खाने काम मात्रै गर्दैन, बुझ्नुहुँदैछ? यो ओठले खालि बोल्ने काम मात्रै गर्दैन, तर साथै साथ के गर्छ यसले?
खराबी काम गर्छ, छलका कुराहरू गर्छन्। यसै कारणले गर्दा हाम्रो जिब्रोलाई अनि हाम्रो होठलाई चाहिँ के गर्नुपर्छ? हामीले जोगाउनुपर्छ। कसले जोगाउने?
आफूले।
अरूलाई?
होइन, आफै।
तपाईँले अरूको मुखलाई तपाईँले नियन्त्रण गर्न सक्नु, तर तपाईँले आफैलाई नियन्त्रण गर्नुपर्छ। हालेलुया।
हालेलुया।
भजन सङ्ग्रह लेखकले यहाँ भन्दैछ, दोस्रो वचन हामी हेर्नेछौँ। हितोपदेश 21को 23लाई, हितोपदेश 21 अध्याय त्यसको 23 पदलाई हामी हेर्नेछौँ। Proverbs chapter 21 verse 23। जस कसैले आफ्नो मुख, आफ्नो जिब्रोको के गर्छ अरे? रखवाली गर्छ, उसले आफ्ना प्राणलाई सङ्कटबाट के गर्छ? बचाउँछ। हेर्नुहोस् त, कति गहिरो कुरो यहाँ हितोपदेशमा लेखिएको छ। के गर्नु अरे? जस कसैले आफ्नो मुख र आफ्नो जिब्रोलाई, फेरि के भन्दैछ? आफ्नो मुख अनि आफ्नो जिब्रोलाई के गर्ने अरे? रखवाली गर्छ। आमेन। के गर्छ अरे? रखवाली। रखवाली भने के भनेको? तपाईँले रखवाली गर्नु भएन भने गडबड हुन्छ। बिल्डिङमा आजकल सर्वेलेन्स सिस्टम, CCTV camera राखेको हुन्छ। यी दिनहरूमा बिल्डिङहरूमा सिक्युरिटीहरू राखेका हुन्छन्। त्यसले के गर्छ? रखवाली गर्छ। बुझ्नुहुँदैछ? त्यसले के गर्दैछ? रखवाली गर्दैछ। आमेन। र आफ्नो मुख र आफ्नो जिब्रोको रखवाली गर्छ, उसले आफ्ना प्राणलाई चाहिँ सङ्कटबाट के गर्छ अरे? बचाउँछ। हेर्नुहोस् त, धेरैपल्ट तपाईँको मुखले, तपाईँको जिब्रोले के गर्छ अरे? आफ्ना प्राणलाई सङ्कटमा के गर्छ अरे? सङ्कटमा हाल्छ। तपाईँलाई नै, तपाईँको जीवनलाई, तपाईँको प्राणलाई के गर्छ अरे? सङ्कटमा हाल्छ। यसमा हामी धेरै होसियार हुनपर्छ प्रियहरू। हामी बोल्दाखेरि चाहिँ हामी धेरै होसियार हुनुपर्छ। आमेन। जस कसैले आफ्नो मुख र आफ्नो जिब्रोलाई रखवाली गर्छ, आफ्नो मुख अनि आफ्नो जिब्रोलाई के गर्नुपर्छ? हामीले रखवाली गर्नुपर्छ। कसले गर्ने? अरूको? अरूको नगर्नुहोस्। अरूको तपाईँले ग्यारेन्टी लिनुभएको छैन। तपाईँको शरीर हो, तपाईँको शरीरको अङ्गहरू छ, तपाईँको नियन्त्रणमा छ, तपाईँको कन्ट्रोलमा छ। यसै कारणले गर्दा यसलाई चाहिँ के गर्छ? रखवाली गर्नुपर्छ। यसलाई सम्हालेर राख्नुपर्छ। तपाईँको मुख अनि तपाईँको जिब्रो कहिले फुस्किन्छ थाहा हुँदैन। यो जिब्रो के मुखले के बोली पठाउँछ थाहा हुँदैन। याद गर्नुहोस्, उसले आफ्ना प्राणलाई सङ्कटबाट के गर्छ अरे? बचाउँछ। धेरैपल्ट तपाईँको मुख अनि तपाईँको जिब्रोले तपाईँलाई सङ्कटमा हाल्न सक्छ। त्यसै कारण हामी धेरै धेरै विश्वासीहरू चाहिँ, यो वचन अरूको निम्ति छैन, यो वचन चाहिँ विशेष विश्वासीहरूको निम्ति हो। यो वचन तपाईँ अनि मेरो निम्ति हो प्रियहरू। हालेलुया।
हालेलुया।
अनि यसलाई असल एउटा व्यक्ति बन्न तपाईँलाई के गर्छ? सहायता गर्नेछ। तेस्रो वचनलाई हेर्नेछौँ, हितोपदेश 17 अध्यायको 28 पदलाई, Proverbs chapter 17 verse 28। हेर्नुहोस् है, यति मिठो वचन, म पढ्दाखेरि म आफै पनि छक्कै पर्दैछु। मूर्ख पनि जब चुप लागेर बस्छ तब बुद्धिमान ठहरिन्छ अरे। हालेलुया।
हालेलुया।
मूर्ख के गर्छ अरे?
चुपचाप बस्यो भने।
मूर्खको पहिलो बात त बुद्धि हुँदैन। मूर्खले के बोल्छ त्यसलाई थाहा हुँदैन। मूर्खले के गर्छ त्यसलाई थाहा नै हुँदैन। तर यहाँ जब मूर्ख पनि अब चुप्प लागेर बस्छ अरे नि, ऊ चाहिँ बुद्धिमान ठहरिन्छ अरे। हालेलुया।
हालेलुया।
भनेपछि यहाँ यदि मूर्खले पनि के गर्न सक्छ? आफूलाई बुद्धिमान ठहराउन सक्छ। के गरेर? के गरेर?
चुपचाप बसेर।
चुप लागेर बसेर। आमेन। चुप लागेर बस्यो भने मूर्खले पनि के गर्छ अरे? मूर्खलाई पनि के सम्झिन्छ? बुद्धिमान ठहरिन्छ अरे। अनि आफ्ना ओठहरू बन्द राख्छ र समझदार मानिस गनिन्छ अरे। ओठहरू के गर्यो भने उसले मूर्खले बन्द गर्यो भने त्यो मान्छे चाहिँ समझदार गनिन्छ अरे।
हालेलुया।
Hallelujah.
याद गर्नुहोस् त। यसै कारणले बरु हामी मूर्ख नै हौँ, मान्छेले हामीलाई मूर्ख नै सम्झोस्। हामी मान्छेले हामीले मूर्ख नै सम्झोस्, तर यो बाइबलले भन्छ यदि हामी चुप लागेर बस्यौँ भने मान्छेले हामीले के गर्छ अरे? बुद्धिमान। तपाईँ बुद्धिमान हुनुहुन्छ, तपाईँ मूर्ख होइन। किन तपाईँ चुप लाग्नुभयो? किन तपाईँले आफ्नो ओठहरूलाई के गर्नुभयो? बन्द गर्नुभयो। Praise the Lord.
Praise the Lord.
आमेन।
Amen.
पावलले एकपल्ट कोरिन्थीको मण्डलीलाई के भन्छ भने, तिमीहरूले मलाई पगला नभन, तर पगला चाहिँ भन। तिमीले मलाई मूर्ख नभन, तर मूर्ख जस्तै भन। के अरे? मूर्ख नभन तर मूर्ख जस्तै भन। मूर्ख र मूर्ख जस्तैमा धेरै अन्तर छ त्यो। आमेन। मूर्ख र मूर्ख जस्तै, किन मूर्ख जस्तै चाहिँ मूर्ख होइन, किन मूर्ख जस्तै चाहिँ मान्छेले मूर्ख सम्झिन्छ। इङ्ग्लिसमा फुल भन्छ, फुल, फुलिस। यस कारणले गर्दा हामीले के गर्नुपर्छ अरे? बाइबलले भन्छ नि, सबै कुरो के छ? समय छ। बोल्ने समय छ, के छ? चुप लाग्ने समय छ, ढुङ्गा फ्याँक्ने समय छ, ढुङ्गा बटुल्ने समय छ, प्रेम गर्ने समय छ, आमेन, जन्मिने समय छ, मर्ने समय छ, हर कुरोको समय छ। पृथ्वीमा आएपछि सबै कुरो के छ? समय छ। यसै कारणले बेसीभन्दा बेसी हामीले चुप लाग्नुपर्छ। चुप लाग्नु भनेको तपाईँले आफ्नो होठ र तपाईँको मुखलाई तपाईँले रेस्ट दिएको। Praise the Lord.
Praise the Lord.
जब बोल्नुपर्छ बोल्नु। अब म यहाँ बोल्दैछु, मैले वचन बोल्नुपर्छ, एक घन्टा मैले नरोकिकन मैले बोल्नुपर्छ। यो परमेश्वरको वचन हो। आमेन। तर मेरो बोल, अब यो बोल्यो भन्दा मेरो बोल्ने आदत छ भने बोलेको बोलेको हुनु हुँदैन। कहिले कहिले यो मुखलाई पनि के दिनुपर्छ? हामीले रेस्ट दिनुपर्छ।
Rest दिनुपर्छ।
याद गर्नुहोस्, तपाईँको शरीरमा नि जति पनि इन्स्ट्रुमेन्ट छ नि, बडीमा जति पनि अङ्गहरू छ नि, चलेको चलेकै छ। तपाईँको कुनै पनि अङ्ग रोकिँदैन। हेर्नुहोस् त, तपाईँको हृदयको गति रोकिन्छ? हार्टबिट रोकिन्छ? रोकिँदैन त, चलेको चलेकै छ। तपाईँको ब्लड सर्कुलेसन, रक्त बहाव, त्यो के हुन्छ? तपाईँ सुतिराखेको बेलामा रगत के गरिरहेको हुन्छ? चलिराखेको हुन्छ। तपाईँको सास के हुन्छ? चलिराखेको हुन्छ। हेर्नुहोस् त, हाम्रो हात खुट्टा पनि हिँड्दाखेरि चलिराखेको हुन्छ, काम गर्दै हाम्रो हातहरू चलिराखेको हुन्छ, हेर्दाखेरि हाम्रो आँखा चलिराखेको हुन्छ, सुन्दाखेरि हाम्रो कानहरू के हुन्छ? आमेन। खाँदाखेरि हाम्रो मुख चलेको हुन्छ, बोल्दाखेरि हाम्रो मुख चलेको हुन्छ। कहिले कहिले यो मुखलाई, यो ओठलाई पनि हामीले के राख्नुपर्छ? चुप लाग्नुपर्छ। आमेन। धेरैपल्ट बोल्नै जरुरी छैन, बोल्ने ठाउँमा बोल्नु, जहाँ जरुरत छैन त्यहाँ नबोल्नु। मैले भनेको नै बाइबलले हामीलाई भन्दैछ। के भन्नु अरे? रखवाली गर्नु पर्यो हामीले। के गर्नुपर्छ अरे? खराबीबाट, आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई चाहिँ छलका कुराबाट जोगाउनु भनेको छ। नम्बर 1 चाहिँ के अरे? जोगाउनु भनेको छ। त्यहाँबाट के भन्दैछ? कसैले आफ्नो मुख र आफ्नो जिब्रोलाई रखवाली गर्छ, उसले आफ्ना प्राणलाई सङ्कटबाट के गर्दैछ? बचाउँदैछ। तपाईँले आफैलाई सङ्कटबाट बचाउनु भनेपछि तपाईँको ओठले, तपाईँको जिब्रोले तपाईँलाई सङ्कटमा हाल्छ। धेरै यसै कारण हामी धेरै धेरै होसियार हुनुपर्छ प्रिय। हालेलुया।
Hallelujah.
फेरि हामीले के भन्यौँ? मूर्ख पनि जब चुप लाग्छ अरे, उसलाई यसो हेर्दाखेरि कस्तो जस्तो लाग्छ अरे? हजुर, बुद्धिमान जस्तो लाग्छ अरे। हेर्नुहोस् त, त्यो मूर्ख किन बुद्धिमान लाग्यो? किनभने ऊ के लाग्यो? चुप लाग्यो। आमेन।
Amen.
यसै कारणले हामी बहुत होसियार हुनुपर्छ। आमेन। होन्ड हामी यहाँ भनेर ओठहरू पनि के गर्नु अरे? बन्द गर्नु अरे। के गर्नु अरे? ओठहरू पनि के गर्नु अरे? हामीले बन्द गर्नु। Praise the Lord.
Praise the Lord. Hallelujah.
Okay, number 4, नम्बर 4 बुझ्दैछ तपाईँहरूले? हाम्रो विश्वासीले बुझ्दैछ?
बुझ्दैछौँ।
आमेन।
आमेन।
चौथो वचन हेर्नुहोस् है, हितोपदेश 25:18। सबैले भन्नुहोस् त, हितोपदेश 25:18।
25:18।
यहाँ मैले नेपाली पनि पढेँ, इङ्ग्लिस पनि पढेँ, तर नेपालीमा मलाई त्यति मजा चाहिँ आएन। नेपाली यो शब्दमा बाइबलमा मलाई त्यति मजा चाहिँ आएन जति इङ्ग्लिसमा छ। म पढ्दैछु, तपाईँले ध्यानसँग सुन्नु। कसैले मलाई त्यो बाइबलमा, अर्को बाइबलमा मलाई पढेर सुनाउनु ल। नेपालीमा पहिला म इङ्ग्लिसमा पढौँ है, ध्यानसँग सुन्नुहोस् है। तपाईँ आफैलाई थाहा भइहाल्छ डिफ्रेन्स के छ। Telling lies about others is a harmful as hitting them with an axe, wounding them with a sword, or shooting them with a sharp arrow. म पढ्दैछु, जुन कुनै मेरो बाइबलमा चाहिँ त्यति मैले स्पष्ट पाइनँ, सायद अरूले पढ्नुपर्छ, म नेपालीमा पढ्दैछु। जसले आफ्नो छिमेकीको विरोधमा झुटो गवाही दिन्छ त्यो एउटा मुङ्रो तलवार र तिखो काँडो भनेको छ। अर्को बाइबल के भन्दैछ?
लाठो वा तरवार वा तिखो काँड झैँ आफ्नो छिमेकीको विरुद्ध झुटो गवाही दिने मानिस हो।
ओके, नेपालीमा त्यो पढ, सेम छ। अच्छा, अब म
उपदेश 25को।
पढौँ त। हितोपदेश 25:18। अच्छा, म हेर्नुहोस् है, इङ्ग्लिसले के भन्दैछ त? टेलिङ लाइज एबाउट अदर्स। तपाईँले अरूको विषयमा अथवा अरूलाई तपाईँले झुट बोल्नुभयो भने के बोल्नु अरे? झुट कसले बोल्छ? ओठले बोल्छ। ओठले बोलेको, झुट बोलेको कसले बोल्यो? ओठ। ला ला ला, यो मेरो ओठ कस्तो हो भन्छ। हजुर, पहिला जमानामा हाम्रो नि धेरैपल्ट पुरानो हाम्रो रीति अनुसार तपाईँलाई थाहा भएको होला, धेरैपल्ट ओठ के हुन्थ्यो?
भन्दैन।
के हुन्थ्यो? फटफटिन्थ्यो, फटफटिन्थ्यो। के गर्थ्यो हामी? के गर्नुहुन्थ्यो?
पत्ता टिपेर यसो गर्ने।
हजुर, यता कागज भिजाएर अथवा पत्ता भिजाएर यहाँ राख्थ्यो हामीले। हेर्नुहोस् त, हामीले त्यो सोच्थ्यौँ। अनि यस्तो हाम्रो सोच लाग्थ्यो कि हामी त्यो गऱ्यो भने चाहिँ सायद हाम्रो होठ हल्लिनु के हुन्छ अरे? बन्द हुन्छ।
बन्द हुन्छ।
यो होठ छ नि, होठ, यो होठ, यो गल्ती होठले गल्ती गर्छ, तर मान्छेले गल्ती गरेको नि त। तपाईँले अब म I am very sorry ल, मैले त चाहेको होइन, तर मेरो ओठले गल्ती गरिहाल्यो भन्नु सक्नुहुन्छ?
सक्दैन।
मेरो ओठले झुट बोल्यो भन्नु सक्नुहुन्छ?
सक्दैन।
तपाईँले बोल्यो भन्नुहोस् त। यसै कारणले अरूलाई अथवा अरूको विरुद्धमा या त अरूलाई तपाईँले झुट बोल्नुभयो भने, भनेपछि झुट कसले बोल्दैछ? झुट कसले बोल्दैछ?
आफैले।
तपाईँको होठले, जिब्रोले बोल्दैछ। जसले आफ्नो यहाँ भन्दैछ telling lies about others is a harmful, एकदमै त्यो चाहिँ के अरे? हानिकारक अरे, हार्मफुल। कस्तो हानिकारक भन्दैछ? As hitting with an axe, एउटा मुङ्ग्रोले हिर्काएको जस्तो अरे। हामी झुट बोल्नु चाहिँ के अरे? झुट बोल्नु भने के अरे? झुट बोल्नु भनेको चाहिँ मुङ्ग्रोले हिर्काएको। मुङ्ग्रो कहिले के कति बेला हिर्काउनुहुन्छ तपाईँहरूले दिदीबहिनीहरू? लुगा धुँदाखेरि हजुर, जति मुङ्ग्रोले लुगा के गर्यो हिर्कायो, त्यति नै मैला निस्किन्छ। झुट बोल्नु चाहिँ त्यो मुङ्ग्रोले हिर्काएको जस्तो अरे। त्यति मात्रै होइन, यहाँ भन्दैछ वुन्डिङ विथ अ सोर्ड, एउटा तरवारले घाइते बनाएको जस्तो अरे। के अरे? एउटा तलवारले के बनाउँछ? घाइते बनाउँछ। एउटा तलवारले चोट पुर्याउँछ। झुट बोल्नु त्यस्तै हो। हेर्नुहोस् त, झुट होठले बोल्यो, झुट तपाईँले बोल्नुभयो, तर त्यसले के गर्दैछ यहाँ? मुङ्ग्रोसँग तुलना गर्दैछ। मुङ्ग्रोले हिर्काएको जस्तो अरे। मुङ्ग्रोले तपाईँले अरूलाई हिर्काएको जस्तो। त्यति मात्रै होइन, तपाईँले त्यो तरवारले के गर्नुहुँदैछ? अरूलाई के गर्नुहुँदैछ? तपाईँले चोट पुर्याउनु हुँदैछ। बोल्यो त तपाईँले, तर चोट कसलाई पुर्यो? मुङ्ग्रोले कसलाई हिर्कायो?
लुगालाई।
हजुर, जिब्रोले झुट बोल्यो अथवा केही गलत बोल्यो भने के भनेको? तपाईँले मुङ्ग्रोले अरूलाई हिर्काएको जस्तो, तरवारले अरूलाई घाइते बनाएको जस्तो, घायल बनाएको जस्तो। त्यति मात्रै होइन, यहाँ भन्दैछ shooting with a sharp arrow, एउटा तीखो काँडले के गर्छ अरे? हिर्काएको जस्तो अरे। कुरा कहाँ छ? कुरा झुटको छ। झुट कसले बोल्यो?
ओठले बोल्यो।
जिब्रोले बोल्यो। अब जिब्रोलाई त दोष दिनु भएन, मान्छेले बोलेको होइन। सत्य कसले बोल्छ? यो होठ, यो जिब्रो चाहिँ नि परमेश्वरले हामीलाई सत्य बोल्नुको निम्ति। यीशुले भन्नुभयो, तिमीले सत्य जान्नेछ, सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र। You shall know the truth and truth shall set you free. तर तपाईँले झुट बोल्नुभयो भने धेरैपल्ट हामी झुटलाई नि इजी लिन्छौँ। हामी के गर्नु, अब त्यो परिस्थितिलाई रोक्नुको लागि झुट बोली पनि हाल्छौँ हामी। तर झुटले चाहिँ के गर्दैछ? त्यसले अरूलाई मुङ्ग्रोले हिर्काएको जस्तै तपाईँको होठले बोलेको त्यो झुटले चाहिँ अरूलाई मुङ्ग्रोले हिर्काएको जस्तो, अनि तरवारले चोट पुऱ्याएको जस्तो, अनि तीखो काँडले हिर्काएको जस्तो भने कति डरलाग्दो रहेछ। भनेपछि यो जिब्रोले भन्नुहोस् त खाने मात्रै काम मात्रै गर्दैन, तर यो होठले, यो मुखले, यो जिब्रोले के गर्छ? यो जिब्रोले वाह कस्तो टेस्ट कहाँ आउँछ?
जिब्रोमा।
तपाईँलाई थाहा छैन टेस्टको? थाहा छ यो टेस्टको? अमिलो कहाँ लाग्छ, मिठो कहाँ लाग्छ? त्यसको जिब्रो, पुरा जिब्रोमा होइन, त्यसको जग्गा छ। तितो कहाँ लाग्छ? त्यसको जग्गा छ। थाहा छ तपाईँलाई? नुनिलो कहाँ छ? त्यो पनि त्यसको आफ्नो आफ्नो ठाउँ छ। यहाँ परमेश्वर यसरी बनाउनु भयो। हालेलुया। तर याद गर्नुहोस्, यो जिब्रोलाई कसरी तपाईँले प्रयोग गर्नुहुँदैछ, तपाईँको होठलाई कसरी प्रयोग गर्नुहुँदैछ, तपाईँको मुखलाई तपाईँले कसरी प्रयोग गर्नुहुँदैछ। हामी धेरै होसियार हुनपर्छ प्रियहरू। आमेन।
आमेन।
पाँचौँ, इफिसी 4:29, इफिसियन्स 4:29। कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्। कुनै पनि कुवचन त तिमीहरूको मुखबाट के नहोस् अरे? कुवचन कहाँबाट निस्किन्छ? हजुर, नराम्रो शब्द कहाँबाट निस्किन्छ?
मुखबाट निस्क्यो।
आँखाबाट, कानबाट, हजुर, मुखबाट।
होइन, होइन,
श्राप कहाँबाट निस्किन्छ? श्राप हजुर, मुखबाट।
मुखबाट, मुखबाट,
अर्काको बुराइ मुखबाट, अर्काको विरोध, झगडा,
मुखबाट, मुखबाट,
हेर्नुहोस् त, कसैको गिल्ला
मुखबाट।
यो मुखले। हेर्नुहोस् त, परमेश्वरले यो मुखलाई त राम्रो कामको लागि प्रयोग गर्नु बनाएको। यसै कारणले भन्दैछ, तिमीले के नगर्नु भने कुवचन तिम्रो मुखबाट ननिस्कोस्, नराम्रो शब्द तपाईँको मुखबाट ननिकाल्नु। हामीले छोराछोरीलाई जे मनमा आयो त्यही भनिदिन्छौँ। हेलो हजुर, रिस उठेको नानीहरूलाई के भनिदिन्छौँ हामी? मुखमा जे आयो त्यही भनिदिन्छौँ। बुढाबुढी झगडा गर्दाखेरि मुखमा आयो जे भनिदिन्छौँ। हजुर, हेर्नुहोस् त, यो जिब्रोले साबासी पाउने काम पनि गर्छ। यो जिब्रोले आगो, अहिले म अझै पढ्दै जाँदैछु, त्यो कुरोले गडबड गर्ने काम पनि गर्छ। यसै कारणले बोल्नुभन्दा अगाडि तपाईँले 10 पल्ट सोच्नु। के अरे? बोल्नुभन्दा अगाडि याद गर्नु विश्वासीहरू, मेरो प्रियहरू, मेरो प्रिय विश्वासीहरू, ध्यानसँग सुन्नुहोस्। आज तपाईँले बोल्नुभन्दा अगाडि के बोल्दैछु तपाईँले 10 पल्ट सोच्नु। आमेन। तपाईँले के सोच्नु अरे? बोल्नुभन्दा अगाडि तपाईँले के बोल्नु हुँदैछ तपाईँले 10 पल्ट सोच्नु। What I am going to speak, तब मात्र तपाईँले बोल्नु। आमेन।
आमेन।
कुनै कुवचन तिम्रो मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ। भनेपछि बोल्नु त बोल्नु, तर के बोल्नु? तर आवश्यकका कुराहरू। के अरे?
आवश्यक
जुन कुरो आवश्यकता छ, जुन कुरो बोल्नुपर्छ, धेरैपल्ट ओहो, एकदम तपाईँ त फ्रेङ्क रहेछ भन्नुहोस् भनेर तपाईँ बेसी नै बोली पठाउनुहुन्छ। हजुर, क्या दामी मान्छे रहेछ, क्या बोल्दो रहेछ, हजुर, त्यहाँ गडबड गरी पठाउँछ। तपाईँले कसैलाई प्रुभ गर्नु पर्दैन। आमेन। यो होठको, यो बोलीको मूल्य छ प्रिय। आमेन। मान्छेले मात्रै सुन्दैन, परमेश्वरले पनि सुनेको हुन्छ। भन्छ नि, दीवार के भी कान होते हैं भन्दैन। याद गर्नुहोस्, राम्रो काम गर्नुहोस् नि, कसैको निम्ति राम्रो प्रशंसा गर्नुहोस्, त्यो कसैले पनि सुनाउँदैन। तपाईँले कसैको अलिकति बुराइ गर्नुहोस्, त्यो आगो जस्तो फैलिन्छ। अनि त्यो जो तपाईँले जे बोल्यो त्यो पनि बोलिँदैन। ओहो, तपाईँले जति बोल्नुभयो त्यसको 10% बोल्नुभयो चाहिँ 100% गएर थपिन्छ त्यो प्रिय। यसै कारणले के भन्दैछ यहाँ, कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस् र आवश्यकका कुराहरू, उन्नतिका कुराहरू, कसैको उन्नति हुन्छ भने के गर्नुहोस्? बोल्नुहोस्। आमेन। राम्रो कुरा छ भने बोल्नुहोस्। कसैको भलाइ हुँदैछ भने बोल्नुहोस् तपाईँले। आमेन। आवश्यक छ भने, तपाईँको जरुरत छ भने मात्रै तपाईँले बोल्नु। उन्नतिको कुरा छ भने बोल्नु। जुन कुरा असल छ, जुन कुरा असल छ, त्यो चाहिँ तपाईँले बोल्नुपर्छ। आमेन। हालेलुया।
हालेलुया।
आमेन।
आमेन।
तपाईँ त थाहा छ, अयुबलाई जब समस्या आयो नि, अयुबलाई सान्त्वना दिनको निम्ति चारजना साथीहरू आए। कति अरे? तिनजना साथी, अझ एकजना सानो केटा आएको छ, एलिपाज के भन्ने। तिनजना आएर अयुबलाई सान्त्वना दिन आएको। उसँग दुःखमा उसँगै बस्ने, टाटमा बस्ने, उसँग रुँदै बस्नको निम्ति आएको। आमामा, पुरा बाइबलमा पढ्नुहोस्, अयुबको विरुद्धमै बोलेको छ। सायद तिमीले, कसले बिचरा अयुबलाई ढाडस दिन आएको, हेर्नुहोस् है, जसको सातजना छोरा मरेको छ, तिनजना छोरी मर्यो, घरबार सब खत्तम भयो, अघि गाई गोरुहरू सब नष्ट भयो, फसल नष्ट भयो, उसलाई कस्तो परिआएको छ। उसलाई सान्त्वना दिने आउने साथीहरू त तपाईँले पुरा पढ्नुहोस् त, के भएको छ? विरुद्धमै बोलेको छ। सायद तैँले कुनै केटीलाई गलत दृष्टिले हेरिस् होला। आमा, हेर्नु त, के अयुबले त्यहाँ आफैलाई प्रुभ गर्नु परेको छ। लास्टमा थाहा छ तपाईँलाई, त्यो तिनजना साथीहरू डरलाग्दो बिमारी भएको छ। या त कुनै यस्तो दण्ड आएको छ उनीहरूमाथि। अयुबले प्रार्थना गरेपछि मात्रै त्यो हटेको छ। याद गर्नुहोस्, त्यति बेला परमेश्वर चुप लाग्नु भएन। अन्तमा परमेश्वरले भनेको छ, मैले यो पृथ्वी बनाउँदाखेरि कसले मलाई सल्लाह दियो? अयुबले पनि निकै बोल्दै थियो त्यहाँ, पढ्नुहोस् न, अयुबले पनि एकदम बुद्धिमान भएर बोल्दैछ त्यहाँ। त्यति बेला अयुबलाई परमेश्वरले भन्छ, त्यति बेला ऊ छक्कै पर्छ। त्यति बेला उसले भन्छ, मान्छे के हो र? त्यो समुद्रको बालुवाको कण जस्तो हो। मान्छे के हो र? त्यो फुल जस्तो जो के हुन्छ, मुर्झाइहाल्छ। त्यो घाँस जस्तो जो सुकिहाल्छ। आमेन। याद गर्नुहोस्, जे पनि हामी बोल्दैछौँ नि, त्यो कुरो रेकर्ड हुन्छ। यीशुले बोलेका कुराहरू आज बाइबलको रूपमा हामी हेर्छौँ। याद गर्नुहोस्, तपाईँले बोलेका कुराहरू रेकर्ड भएको भए त्यो के अरूलाई सुनाउन सकिन्छ?
सकिँदैन।
तपाईँको हरेक कुरो रेकर्ड भएर अरूलाई सुनाउनु पर्यो भने सुन्ने लायक हुन्छ होला?
हुँदैन।
हेर्नुहोस् त। तर याद गर्नुहोस्, जीवनको पुस्तकमा सबै कुरो लेखेको हुन्छ। जीवनको पुस्तकमा सब कुरो लेखेको हुन्छ। तपाईँले गरेको काम मात्रै होइन, तपाईँले बोलेका कुराहरू पनि त्यहाँ लेखेको हुन्छ। आमेन। त्यही कुरा मात्र निस्कोस्, तपाईँको मुखबाट त्यही कुरा मात्र निस्कोस् अरे, र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस् अरे। तपाईँको सुन्नेहरूलाई के अरे? अनुग्रह। मान्छेहरूलाई भनौँ न, त्यो कुरोले चाहिँ राम्रो लागोस्, आशिषको कुरा बोल्नुहोस्। बाइबलले भन्छ, आशिष देऊ, नश्राप। यीशुलाई अब यदि साँच्चै तपाईँ नि हामी जस्तो भए यीशुलाई जब काँटा काठ भनौँ न काँटाको मुकुट शिरमा लगाएर हात अनि खुट्टामा किल्ला ठोकेर अघि प्रभुलाई त्यति रगत बगाएर के प्रभु पनि त शरीरमा हुनुहुन्थ्यो, उहाँलाई खासमा रिस उठ्नु पर्ने हो नि त। उहाँ रिसाउनु भयो? उहाँले के गर्नुभयो? श्राप्नुभयो? पर्खिन, म न्याय गर्न आउन, ए तेरो नाम के भन् त? तेरो नाम के भन् त ए भन्यो।
भनेन।
प्रभुलाई त्योसँग केही लेनदेन, एउटै कुरो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् केही जान्दैन। प्रभुले बोल्नुभयो नि त, तपाईँले के बोल्नु हुँदै थियो त्यसले अरूलाई फरक पर्छ। राम्रो बोल्नुभयो भने राम्रो फरक पर्छ, राम्रो असर गर्छ। नराम्रो बोल्नुभयो भने नराम्रो असर पर्छ। अनि तपाईँ जब बोल्नुहुन्छ नि त्यो चाहिँ सबैले नोटिस गर्छ। चुप लाग्नुहोस्, मान्छे त मूर्ख नै सम्झोस् न, तर बाइबलले भन्छ मूर्ख पनि चुप लाग्यो भने त बुद्धिमान सम्झिन्छ रे, होइन? अनि तपाईँले बोल्दा नि अरू मान्छेले सुन्छ, नोटिस गर्छ। अघि मेरो वचनमा के थियो? तपाईँको बोलीले के भन्दैछ यहाँ? तपाईँको बोलीले तपाईँलाई चिनाउँछ, तपाईँको बोलीले तपाईँलाई चिनाउँछ तपाईँ कस्तो हुनुहुन्छ। आमेन। सुन्नेहरूलाई अनुग्रह प्रदान गर्नु, अरूलाई आशिष। यीशुले के भन्नु? बदला नल्याऊ, बदला लिने काम आमेन।
मेरो।
ए तिम्रो शत्रुले तिमीलाई के गर्छ? सताउँछ भने उसलाई के गर्यो? परमेश्वरले अब्राहमलाई भन्नुभयो, जसले तँलाई आशिष दिन्छ म त्यसलाई के दिन्छु? आशिष।
आशिष दिन्छु।
जसले तँलाई कोस्छ, जसले तँलाई श्राप्छ, म त्यसलाई के दिन्छु? श्राप दिन्छु। तपाईँको मुखबाट श्राप ननिस्कोस्, तपाईँको मुखबाट के निस्कोस्? आशिष निस्कोस्। सायद मान्छेलाई राम्रो लाग्दैन, तपाईँले श्राप्यो भने मान्छेले वाह बहुत दामी हो, ठिक ठिक भनिस् भन्छ। हजुर, हिर्का न हिर्का, मार न मार भन्छ। हजुर, तर तपाईँले राम्रो काम गर्नुभयो भने मान्छेले केही नभन्छ, तर परमेश्वर तपाईँलाई शाबासी दिन्छ। हालेलुया।
हालेलुया।
हेर्नुहोस् त, मान्छेले तपाईँलाई उस्काउँछ, दे न दे, मार न मार, बोल न बोल। हजुर, उनीहरू त्यस्तै मनपर्छ। तर हामी कसलाई मान्ने? बाइबललाई मान्ने या त मान्छेले के भन्छ त्यो मान्ने? या तपाईँको दिमागले के भन्छ त्यो मान्ने? के गर्नु, मेरो त आदत हो यस्तो। कतिजना बिचरा आदतलाई के दिइराखेको छ? दोष दिइराखेको छ।
दोष दिइरहेछ।
पहिला कुरो याद गर्नुहोस्, होठ कसको,
आफ्नै।
मुख कसको?
आफ्नै।
हजुर, तपाईँलाई खानु मन नलाग्दा तपाईँ खानुहुन्न नै भन्न सक्नुहुन्छ। त्यसरी नै बोल्नु नबोल्नु तपाईँमाथि छ, राम्रो बोल्नु नराम्रो बोल्नु तपाईँमाथि छ। हजुर, एकदम हामी होसियार हुनपर्छ प्रियहरू। नम्बर 6, याकुब 1:19, जेम्स 1:19। यसकारण यो याकुबको पुस्तकमा तपाईँले राम्रो गरेर पढ्नु है। याकुबको पुस्तक पनि जिब्रोको विषयमा बहुत राम्रो लेखेको छ, विश्वासको विषयमा धेरै कुरो लेखेको छ। आमेन।
आमेन।
यसकारण हे मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नमा छिटो अरे। हेलो, मसँग भन्नु सबैजनाले, यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो। सुन्नमा के अरे? छिटो, बोल्नमा हजुर,
ढिलो। ढिलो।
अनि रिसाउनुमा ढिलो। तर उल्टा हाम्रो मेन्टालिटी, हाम्रो आदत, हाम्रो सोचाइ, यो आदत, यो जिब्रो के हो भने जिब्रो त पड्किहाल्छ, यो जिब्रो चिप्लिहाल्छ, अघि थुकै थुक त लागेको छ, अघि कति बेला चिप्लिन्छ थाहा नै हुँदैन। हजुर, अनि धेरैपल्ट हामीले बोलिसकेपछि ला के भन्यो मैले, के फाइदा? देख्दा भन्दा यहाँ बाइबलले हामीलाई सिकाउँदैछ आज, सुन्नमा चाहिँ के हुनु अरे? हामी छिटो हुनुहोस्।
छिटो।
सुन्नमा के हुनुहोस्? छिटो हुनुहोस्।
आमेन। त्यसले तपाईँलाई फाइदा गर्छ। वचन सुन्दाखेरि छिटो। आमेन।
आमेन।
कसैको बोली सुन्नुको लागि के गर्नु तपाईँ? छिटो। कसैले बोल्दैछ भने तपाईँले छिटो सुन्नुहोस्। हामी धेरैपल्ट के अरूको कुरालाई हामी के गर्दैनौँ? हजुर, उसको बात चाहिँ मान्नु अरे, हजुर, उसको कुरा चाहिँ सुन्नु अरे, तर अरूको कुरा सुन्नमा के अरे? कतिजना त ठट्टै न, मेरो कुरा सुन न हौ, मेरो कुरा सुन भन्छ। अनि त्यो त पार्लियामेन्टमा बेसी हुन्छ, यति साह्रो हुन्छ आमामामामामा पार्लियामेन्टतिर उसको कुरा सुनेन भने। न्युजमा डिबेट देख्नुपर्छ त, डिबेटमा बुए कति कति त थप्पड पनि गर्छ, कति चेयर उठाएर हिर्काउँछ। हेर्नुहोस् त, सुन्नमा के अरे?
छिटो।
छिटो, बोल्नमा ढिलो।
ढिलो।
अरूलाई बोल्ने मौका दिनुहोस्। के हो, के गर्ने अरे?
अरूलाई बोल्ने।
अरूलाई बोल्ने मौका दिनुहोस्। रिसाउनुमा बुइ, रिसाउनुमा झन् रिस त कहाँ नाकमै छ भन्छ मान्छे।
ढिलो।
के अरे? कहाँ छ अरे रिस त? के अरे?
नाकमै छ।
नाकमै। ए, मेरो बाउ त पुरा रिसाने आमा। के अरे? हामी धेरैपल्ट बाउबाट आएको गुण सम्झिन्छ हामी त्यो। के अरे? विरासतमा पाएको जस्तो क्या, बाउबाट आएको जस्तो। मेरो बाजे नि भयङ्कर डरलाग्दो थियो त आमा आमा। के अरे? अन्त त्यो रिस चाहिँ त त्यो होइन त, हामी नयाँ सृष्टि हौ नि त। We are a new creation. परमेश्वरको सन्तान हौ हामी। हालेलुया। हामी भन्छ, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि, हामी नयाँ सृष्टि भएका छौँ। यस कारणले गर्दा प्रियहरू, सुन्नमा
छिटो।
आजदेखि बोल्नमा ढिलो।
ढिलो।
ढिलो ढिलो भनेको त हजुर के भन्नुभएको त्यो भनेको होइन। ढिलो बोल्नु भनेको त उ गर्नु भनेको त लाटा जस्तो बोल्नु भनेको होइन मैले। ढिलो मतलब छिटो, माने बोल्नुमा त उत्ताउलो नहुनु, बोल्नुमा छिटो नहुनु हजुर, किनभने गडबडी भइहाल्छ। पहिला बोल्दैछु, पहिला आफैलाई पनि थाहा हुनुपर्ने मैले के बोल्दैछु। कतिजना बिचरा के बोल्दै आफैलाई पनि थाहा हुँदैन। त्यहाँबाट सरी है, सरी, सरी है, सरी भन्नुपर्छ। रिसाउनुमा के अरे?
ढिलो।
रिसाउनुमा ढिलो। हाम्रो परमेश्वर थाहा छ तपाईँलाई? परमेश्वरलाई योनाले, परमेश्वरले जब गर्छ नि, निनवे सहरलाई नष्ट गर्दैन। परमेश्वर भन्छ 1,20,000 त्यो सहरमा छ, परमेश्वर नष्ट गर्दैन। 40 दिनमा परमेश्वरले भनेको थियो माथिबाट आगो खनेर सहरलाई के गर्छु, सदोम केलाई त्यो सहरलाई के गर्छु, निनवे सहरलाई नष्ट गर्छु भनेको थियो। माथिबाट पहाडबाट कसले हेर्नको निम्ति, योनाले के हुन्छ हेर्नको निम्ति के भइरहेको थियो, कहिले चाहिँ माथिबाट आगो आउँछ, यो सहर नष्ट हुन्छ। पर्खिन्छ, दिन गइसक्यो, आउँदैन, आगो आउँदैन, खतम हुँदैन। उसलाई रिस उठ्छ, यति साह्रो रिस उठ्छ, अब म बाँच्दिनँ, म मर्छु। के अरे? म बाँच्दिनँ, म के हुन्छु, मर्छु, मलाई जिउँदो रहने मलाई के छैन। रिसले आफैलाई। त्यहाँबाट के हो थाहा छ? उसलाई रिस उठ्छ, अन्त एउटा सुत्छ। परमेश्वरले भन्छ एउटा रुख तुरन्त के अरे, एउटा रुख के गर्नुभयो, एउटा ट्री के गर्नुभयो परमेश्वरले त्यहाँ उब्जाउनु भयो। अनि उसलाई के दियो? छाउँ दियो। वाउ, त्यो छाउँमा मजाले उसलाई निन्द्रा लागेछ, अघि मर्छु भन्ने मान्छे। त्यहाँबाट फेरि के भयो? एउटा किरा परमेश्वरले एपोइन्ट गर्नुभयो, नियुक्त गर्नुभयो। त्यो किराले त्यसको जरालाई, अनि कुन चाहिँ किराले जरालाई टोक्दाखेरि रुख सुक्छ हौ? तर बाइबलले भन्छ गड एपोइन्टेड the worm. त्यो किरालाई नियुक्त गर्नु, किराले टोकेपछि सर्लङ्ग त्यो के रुख के भयो? सुक्यो। अन्त फेरि उसलाई फेरि गरम भयो, फेरि रिस उठ्यो उसलाई, अब त म त मर्छु, म त बाँच्दैन भयो, मलाई यत्रो टाढोबाट यहाँ पठायो, माछाको पेटमा पठायो, 3 दिन 3 रात 40 दिन कति दिनसम्म मैले प्रचार गरिबसेँ, अब मलाई म बाँच्दिनँ, म बाँच्दिनँ।
मर्छु मर्छु। परमेश्वर त्यसले बोल्नुभयो, किन रिसाउँछस्? जसको निम्ति तैँले दुःख नै गरिनस्, रुख उम्रियो, त्यसको लागि किन रिसाउँछस्? रुखलाई किराले टोकेर त्यो खर्लङ्ग सुक्यो, त्यो किन रिसाउने? रिसाउने के कोही कारण छ? धेरैपल्ट यस्तो धेरै कारण छ, रिसाउने कारणै छैन, हामी रिसाइराखेको हुन्छ। योनाले त्यही गरिराखेको थियो। परमेश्वरले भन्नुभयो, हेर बेटा, यो सहरमा नि 1,20,000 छ, उनीहरूको लेफ्ट ह्यान्ड दाहिने बायाँ के उनीहरूलाई थाहा छैन, उनीहरूलाई केही थाहा छैन। उनीहरू के भन्छ थाहा छ योनाले, मलाई थाहा थियो परमेश्वर, मलाई त्यो देशमा हुँदा मलाई थाहा थियो, त्यही मैले भनेको थिएन मैले तपाईँलाई, तपाईँ अनुग्रहकारी दयालु करुणा निधान, करुणा परमेश्वर, दुख देकर पछताने आरा, विलम्ब से कोप गर्नेवाला परमेश्वर। आमेन। के मैले तपाईँलाई भनेको थिइनँ? त्यति बेला कसले भन्छ? योनाले परमेश्वरलाई भन्छ। याद गर्नुहोस्, धेरैपल्ट यो हाम्रो रिसले के गर्छ? गडबड गर्छ। आमेन, हालेलुया।
हालेलुया।
र सुन्नमा के अरे?
छिटो।
छिटो।
यो ढिलो को भन्दैछ? सुन्नमा छिटो, बोल्नमा ढिलो।
छिटो। ढिलो।
होइन, छिटो बोल्नमा छिटो भन्छ त्यो त पार्टीबाजी पोलिटिसियन्सहरू। रिसाउनमा ढिलो।
ढिलो।
कसले भन्दैछ? बाइबलले भन्दैछ हामीलाई। आमेन। याकुब 1:26 के भन्दैछ अब? जेम्स 1:26, तिमीहरूको बिचमा यदि कसैले आफूलाई धर्मी हुँ भनी सम्झिन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त्यो मानिसको धर्म चाहिँ व्यर्थ हो। यदि कसैले आफूलाई धर्मी सम्झिन्छ अरे, if you think that you righteous, तपाईँ धर्मी छु भनेर सम्झिनुहुन्छ तर के गर्नुहुन्न अरे?
लगाम
आफ्नो जिब्रोमा के गरे?
लगाम लगाउँदैन।
लगाम भने के भनेको?
कन्ट्रोल।
लगाम भनेको चाहिँ ताला लगाउनु भनेको। हजुर, स्कुलमा नि नानीहरूलाई नि पिन ड्रप साइलेन्स भन्थ्यो। हजुर, put your finger on your mouth, नानीहरूलाई यसरी चुप लगाउनु भने यसो गरिन्थ्यो। यहाँ बाइबल के भन्दैछ? आफूलाई धर्मी सम्झिँदैछौ तर आफ्नो जिब्रोलाई के लगाएको छैनौ?
लगाम लगाउँदैन।
लगाम लगाएको छैन।
लगाम लगाएको छैनौ। के अरे? भनेपछि हामीले जिब्रोलाई के लगाउनु पर्यो?
लगाम।
लगाम।
लगाम। लगाम भनेको के भनेको? ताला लगाउनु बन्द गर्नु भनेको लगाम। यसलाई कन्ट्रोल, नियन्त्रण गर्नु भनेको लगाम। यदि धर्मी व्यक्तिले आफ्नो जिब्रोलाई लगाम लगाएन भने त्यो मान्छेको धर्म पनि व्यर्थ हो, उसको प्रार्थना पनि व्यर्थ हो, उसको भक्ति पनि व्यर्थ हो। उसले धर्मी त भन्दैछ तर त्यो पनि के हो? व्यर्थ हो। एउटा धर्मी व्यक्ति भनौँ, एकदमै पुजारी भनौँ, मन्दिरभित्र पसेर यसो पैसा लिएर भन्यो, म त पापी होइन, म त त्यो कर उठाउनेवाला जस्तो होइन, म त धर्मी हो, म त के हो? धर्मी हो, म त के गर्छु? जिरा के अरे जिरा पुदिनाको पनि के दिन्छु म? दसवांश दिन्छु म। म त्यो पापी जस्तो होइन। कसलाई भन्दैछ उसले?
परमेश्वरलाई।
हेलो, परमेश्वरलाई भन्नुपर्छ तपाईँ धर्मी कति धर्मी हुनुहुन्छ, परमेश्वरलाई भन्नुपर्छ तपाईँ कतिको राम्रो हुनुहुन्छ। पर्दैन। गुप्तमा रहने परमेश्वरले गुप्तको कुरा, गुप्तमा रहने परमेश्वरले गुप्तमा के दिनुहुन्छ अरे?
जान्नुहुन्छ।
हामीलाई इनाम दिनुहुन्छ। तर त्यहाँ एउटा पापी थियो, मन्दिरको तलबाट जाँदै थियो। ऊ को हो? पापी हो। तर उसलाई थाहा छ ऊ को हो? पापी हो। धर्मीलाई पनि थाहा छ ऊ धर्मी हो, तर त्यो जरुरत छैन। परमेश्वरलाई बार्गेनिङ गर्ने जरुरत छैन। परमेश्वरलाई चाप्लुसी मन पर्दैन, परमेश्वरलाई मक्खन बटर पनि चाहिँदैन। आमेन।
त्यो पापीले के भन्छ थाहा छ? याकुब 3:5, याकुब 3:5 के भन्छ? अघि हामीले हेरिहाल्यौँ, हामीले जिब्रोमा के गर्नुपर्छ अरे? लगाम लगाउनु। अब याकुब 3:5 हेर्दैछौँ, यो हाम्रो आखिरी वचन हुन्छ। त्यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो। के अरे? हजुर, जिब्रो पनि के अरे? ठुलो अङ्ग होइन है। हजुर, हात कत्रो छ, आमा आमा, बडी कस्तो छ, आमा, खुट्टा कस्तो छ। हजुर, जिब्रो सानो। जिब्रो कसले देख्छ?
देख्दैन।
तपाईँको जिब्रो आफैले त देख्छ। हजुर, जिब्रो सानो अङ्ग अरे, तर ठुला ठुला कुराहरूको घमण्ड गर्छ अरे। के गर्छ अरे? आमा, सानो अङ्ग त सानो छ, तर ठुलो ठुलो कुरा के गर्छ अरे? घमण्ड गर्छ। हेर्नुहोस् त, डिङमार भन्छ यसलाई। के अरे? डिङमार। जिब्रो यसले के गर्छ? सानो अङ्ग हो, तर यसले ठुलो ठुलो कुरा के गर्छ अरे? घमण्ड गर्छ। अब घमण्ड गर्ने लायकको कुरा छ भने पनि त्यो घमण्डै हो। धेरैपल्ट घमण्ड गर्ने लायकको कुरा छैन भने तर पनि के अरे? हजुर, घमण्डै हो। भएर पनि घमण्ड गर्नु, नभएर पनि घमण्ड गर्नु, घमण्ड त घमण्ड हो। घमण्ड परमेश्वरलाई मन पर्दैन। यो जिब्रोले ठुलो ठुलो कुरा के गर्छ अरे? घमण्ड गर्छ। पावलले भन्छ, म घमण्ड यस कारणमा गर्न चाहन्छु कि म प्रभुलाई चिन्छु। आमेन।
आमेन।
पावलले भन्छ, मेरो कमजोरीमा म घमण्ड गर्छु। आमेन। यसै कारण प्रियहरू, हामी बहुत होसियार हुनुपर्छ। जिब्रोबाट घमण्डको कुरा निस्किँदैछ भने होसियार। हजुर, बुझ्नुभयो? हेर, एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ अरे। यो जिब्रोले के गर्छ अरे? आगो लगाउने काम गर्छ। यो सानो अङ्ग हो, आगो सानो हो, तर त्यो आगोले के गर्छ अरे? ठुलो वनलाई के गरिदिन्छ अरे? ठुलो जङ्गललाई नै के गरिदिन्छ अरे? आगो लगाइ जलाएर ढेर बनाइदिन्छ। त्यसरी यो जिब्रो, यदि कसैले जिब्रोलाई कन्ट्रोल गर्नु हो भने कसले गर्ने? तपाईँ आफैले गर्ने। तपाईँले अरूलाई कन्ट्रोल गर्नु सक्नुहुन्न नि, तपाईँ आफैले त गरौँ। के त्यो गऱ्यो भने चाहिँ तपाईँलाई फाइदा छ, प्रभुबाट तपाईँलाई आशिष छ। आमेन, आमेन। र तपाईँको बोलीले तपाईँलाई के गर्छ अरे? चिनाउँछ। यसै कारण बोल्दा होसियार। पहिला हामीले के हेऱ्यौँ? भजन सङ्ग्रह 34:13 आफ्नो जिब्रो खराबीबाट र आफ्ना छलका कुराहरूबाट के गर्यो? बोल्नदेखि के गर्यो? जोगाऊ। हितोपदेश 21:23 भन्छ, जस कसैले आफ्नो मुख र आफ्नो जिब्रोलाई रखवाली गर्छ अरे, जोगाउनु पर्छ, रखवाली गर्नुपर्छ, होइन भने यो त फुस्किहाल्छ नि। हजुर, झुट पनि बोलाउने यही हो। अघि आफ्नो प्राणलाई सङ्कटमा पनि हाल्छ अरे यसले। हितोपदेश 17:28 के भन्छ? मूर्ख पनि जब चुप लाग्छ अरे नि, त्यसलाई बुद्धिमान सम्झिन्छ अरे। हामी हेर्नुहोस् त, मूर्ख पनि चुप लाग्यो भने मान्छेले ओ कति बुद्धिमान रहेछ भन्दो रहेछ। यसै कारणले गर्दा हजुर हामी मूर्ख नै मान्छेहरूको निम्ति हामी के हो? मूर्ख। तर के गर्नुहोस्, बाइबलले हामीलाई बुद्धिमान भन्दैछ नि त। हालेलुया।
हालेलुया।
एफिसी 4:19 के भन्छ? तिम्रो मुखबाट कुवचन ननिस्कोस्। के ननिस्कोस् अरे? कुवचन, श्राप ननिस्कोस्। आशिष देऊ, श्राप नदेऊ। आमेन। आवश्यकका कुराहरू मात्रै बोल्नु, उन्नतिका कुराहरू बोल्नु, असल कुराहरू बोल्नु, अनि तपाईँले बोल्दाखेरि सुन्नेहरूलाई चाहिँ अनुग्रह प्रदान गरोस्, मान्छेलाई त्यसलाई मान्छेहरूलाई आशिष पुर्याओस्। आमेन। शान्ति पुर्याओस्, मान्छेलाई आनन्द पुर्याओस् तपाईँको बोलीले। आमेन। फेरि हामीले हेऱ्यौँ, सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा। हजुर, रिसाउनमा
धीरज।
याकुब 1:26 ले के भन्छ? धर्मी सम्झिन्छ अरे, तर आफ्नो जिब्रोलाई लगाम लगाउँदैन। उसले आफैलाई धोका दिन्छ अरे। के दिन्छ अरे? आफैलाई धोका दिन्छ। अनि उसको धर्म के छ अरे? सबै कुरो के अरे? व्यर्थ। फेरि हामीले हेऱ्यौँ, सानो अङ्ग हो जिब्रो, तर यसले ठुलो ठुलो कुरोको के गर्छ अरे? घमण्ड गर्छ। सानो अङ्ग हो, तर यसले जस्तो सानो आगोले पुरा जङ्गललाई जलाइदिन्छ, यसले त्यसरी नै जिब्रोले के गरिदिन्छ? हामीले परिवार खत्तम गर्नुहोस्। के गर्छ अरे? परिवार नष्ट गर्छ जिब्रोले। मण्डली नष्ट गर्छ जिब्रोले। देश जिब्रोले के गर्छ? धेरैपल्ट यो बोलीले गर्दा धेरैपल्ट युद्ध भएको छ। थाहा छ तपाईँलाई? बोलीले गर्दा। यस कारणले गर्दा प्रियहरू, हामीले के बोल्दैछु त्यो हामीले बोल्नुभन्दा 10पल्ट पहिला के गर्नु भने सोच्नु। आमेन, आमेन।
आमेन।
यो बोलीको किमत छ। यो बोलीले अरूलाई असर गर्छ। बोलीले बोल्दाखेरि अरूलाई के गर्छ? के गर्छ यसले? हजुर, अरूले त्यसलाई, त्यो बोलीलाई के गर्छ? उनीहरूले त्यो कुरोलाई के गर्छ? त्यो कुरोलाई मान्छेले अर्कै रूपमा लिन सक्छ। बोल्नुहोस्, राम्रो बोल्नुहोस्, उन्नतिको कुरा, राम्रो कुराहरू, फाइदाको कुराहरू, आशिषका कुराहरू बोल्नुहोस्। आमेन, हालेलुया।
हालेलुया।
तपाईँको मुखबाट कहिले पनि कुशब्द ननिस्कोस्, गाली ननिस्कोस्। तपाईँको छोराछोरीलाई पनि गाली ननिकाल्नु। बुझ्नुहुँदैछ हजुर?
बुझ्दैछौँ।
बुढाबुढीको झगडा परालको आगो।
परालको आगो।
तर त्यो परालको आगोमा यस्तो खाले यति छिटो त परालको किन होला? थाहा छ तपाईँलाई? किन जिब्रोले नै पराल नपराल यति छिटो कि आगो नै खतम, तर सब बर्बाद भएको। त्यहाँ होसियार। आमेन, हालेलुया।
हालेलुया।
आजको वचनमा प्रभुले हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। आमेन।